आज हामी आफ्नो जनप्रतिनिधिलाई चुज गर्न चाहन्छौँ, तर पनि हामीले आफ्नो ठाउँबाट भोट गर्न पाएका छैनौँ क्या। ल, विदेशमा बसेका मान्छेहरूले भोट गर्न नपाउनु, ल त्यो झनै एउटा गाह्रो पक्ष होला। तर मैले देशभित्रै बसेर पनि भौगोलिक रूपमा कति विविध छ नि त हाम्रो देश। अनि एउटा मान्छेले कैयौँ हजार खर्च गरेर, कैयौँ दिन खर्च गरेर ऊ किन भोट गर्न जान्छ?
We are not just voting, we are also watching you. हामीहरू तपाईँलाई मत दिएर मात्र होइन, हाम्रो मतको हजुरले हामीलाई के परिणाम दिइराख्नु भएको छ त त्यसको बारेमा पनि हजुरको स्टेपहरूलाई फलो गर्नेछौँ। आस्थाजी, हजुरलाई चाहिँ इलेक्सन भन्ने बित्तिकै हजुरको दिमागमा पहिलो सोच चाहिँ के आउँछ?
मलाई चाहिँ अलिकति भिडभाड जस्तो, अनि यो कन्ट्रीको, होल कन्ट्रीको नै अर्थतन्त्र अलिकति चलायमान हुने समय पनि, अनि मिसइन्फर्मेसन डिसइन्फर्मेसनहरू चाहिँ अलिकति धेरै नै बाढी नै आउने समय, अनि अर्को भनेको चाहिँ हो हल्ला एउटा उत्सव जस्तो पनि, अनि अलिकति डर लाग्ने समय जस्तो पनि, किनकि यो टाइममा चाहिँ एकदमै विध्वंस जस्तो खालको पनि हुने देखिएको छ पहिलाको दिनहरूमा, हानाहान मारामार काटाकाट जस्तो सिचुएसन पनि छ। अनि कहिलेकाहीँ चाहिँ त्यो ब्यालेट बक्स नै बोकेर हिँडिएको जस्तो पनि देखिन्छ होइन। सो इलेक्सन एउटा चाहिँ भिडभाडै हो, उत्सव पनि हो, तर कहिलेकाहीँ चाहिँ योभन्दा फरक चाहिँ त्यो मारकाट, हत्या हिंसा, त्यो नेगेटिभ पार्ट पनि जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई कस्तो लाग्छ?
इलेक्सनको डेफिनेसन चाहिँ मेरो केसमा ओभर the year evolve भइरहेछ। बच्चा बेलामा चाहिँ अब त्यो गाउँ गाउँमा अनि टोल टोलमा प्रचार प्रसारको सामग्रीहरू जाँदाखेरि अनि पार्टीको कुनै एन्थमहरू बज्दाखेरि, पार्टीको झन्डा अनि नाराहरू बज्दाखेरि ओ इलेक्सन आएछ, इलेक्सन भनेर चाहिँ यस्तो हुँदो रहेछ भन्ने भयो। अनि अलिक ठुलो हुँदै गर्दाखेरि चाहिँ इलेक्सन भनेको त प्रोसेस रहेछ, यहाँबाट चाहिँ हामीले आफ्नो प्रतिनिधि छान्दा रहेछौँ जसले गरेर संसदमा गएर हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ भन्ने हुँदो रहेछ। तर अहिलेको केसमा फेरि आफ्टर जेनजी प्रोटेस्ट देशमा जस्तो खालको अस्थिरता आयो, अहिले चाहिँ म इलेक्सनलाई एउटा प्रोसेस मात्र होइन, अहिलेको केसमा चाहिँ सिल्भर लाइन खोजिरहेछौँ नि हामी सबैले, हो त्यो निकास चाहिँ इलेक्सनले दिन सक्छ जस्तो लाग्छ। अनि यो चाहिँ लोकतन्त्रको सबैभन्दा सानो प्र्याक्टिस हो। यसैले नै हामी सबैलाई अब सरकार बनाउँदा, कानुन बनाउँदा हाम्रो हात पनि, हाम्रो आवाज पनि संसदमा छ है, हामीले चुनेको प्रतिनिधि पात्रले हामीलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ है भन्ने विश्वास हुन्छ नि, इलेक्सनले दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हजुरलाई अहिले आफ्टर the Gen Z protest हजुर फर्स्ट टाइम भोटर हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँभन्दा पहिला चाहिँ 2079मा इलेक्सन भयो अनि मिसन 84 मिसन 84 भन्ने सुनिरहेको थियो, तर यो सडन प्रोटेस्टले गरेर इलेक्सन सर्यो। अहिले अन्तरिम सरकार गठन भइसकेपछि चाहिँ फागुन 21को लागि मिति तय गरिएको छ। हजुर फर्स्ट टाइम भोटर हुँदा चाहिँ कस्तो खालको एक्सपिरियन्स भइरहेछ, कस्तो खालको एक्साइटेड हुनुहुन्छ कि फियरफुल हुनुहुन्छ कि अनि अलिकति कन्फ्युज जस्तो हुनुहुन्छ कि, कस्तो छ त मेन्टल स्टेट?
खासमा अघि नै मैले भनिसकेँ, मलाई चाहिँ इलेक्सन भनेको उत्सव जस्तो लाग्छ भनेर। सो मेरो प्यारेन्ट्सहरू अथवा मभन्दा अगाडिको जेनेरेसनहरूले पनि उत्सव जसरी नै मनाउनु भयो जस्तो लाग्छ इलेक्सनको टाइमलाई, किनकि अब हजुरले भनिसक्नुभयो कि लोकतन्त्रमा चुनावको कत्रो महत्त्व हुन्छ भनेर। सो यो भनेको चाहिँ अब उत्सव मात्र नभएर एउटा जिम्मेवारी पनि हो, किनकि हामीले चाहिँ जहिले पनि गाली गलौज मात्र गर्छौँ, तर आफूले चुज गरेर पठाएको मान्छे कस्तो छ भन्ने डिसाइड चाहिँ इलेक्सनले गराउँछ नि त। सो मेरो एउटा भोटले गराउन सक्छ। सो यो इलेक्सनमा चाहिँ अब उत्सव भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो विषम परिस्थिति अथवा विशेष परिस्थितिले गर्दाखेरि चाहिँ अहिले इलेक्सन हुन लाग्यो नि त, जुन 84को इलेक्सन सरेर 82मा हुनपर्ने अवस्था आएको छ। हाम्रो विद्रोहको जगमा उभिएर चाहिँ इलेक्सन गराउँदै गर्दाखेरि हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो टाइम भनेको चाहिँ एकदमै जिम्मेवारी महसुस भइरहेको छ, किनकि हामी हिजो सडकमा जे कुरा मुद्दालाई लिएर गएका थियौँ तर त्योभन्दा फरक सिनेरियो भयो। अनि आजको दिनमा चाहिँ इलेक्सन अब फागुन 21 गते इलेक्सन हुनपर्ने अवस्था सिर्जना भइसकेपछि चाहिँ एउटा जिम्मेवारी पनि सिर्जना भएको छ। अर्को चाहिँ म अलिकति उत्साहित पनि छु फेरि है, म उत्सव र उत्साह भन्ने शब्दलाई चाहिँ म टाढा लग्न चाहदिनँ, किनकि अब हाम्रो अधिकार हामीले प्रयोग गर्न पाइरहेको छ। अझ पहिलोपटक मतदान गर्ने भनेको अब पहिलोचोटि न हाम्रो हुन त नागरिकता त एकचोटि नै लिने हो, तर नागरिकता जब हातमा पर्दाखेरि देशको नागरिक हो भन्ने जुन एउटा जिम्मेवारी अथवा एउटा उत्साह नै भनौँ, उत्साह महसुस भएको थियो, त्यही नै भइरहेको छ अहिले। म चाहिँ फर्स्ट टाइम भोट हाल्दैछु भनेर, किनकि सधैँ अरूले गाली गरेको देखियो, सधैँ अरूले चाहिँ चिच्याएको देखियो, अनि हामी पनि त्यसको पछि पछि लाग्यो। तर अब चाहिँ यो जिम्मेवारी मलाई आएको छ नि त।
सो अब मैले चाहिँ आफूले चुज गरेर पठाएको मान्छेलाई गाली गर्ने तर कुन तरिकामा गर्ने होइन, अथवा आलोचना गर्ने तर कसरी गर्ने, उसको कुन हरकतले चाहिँ मलाई इम्प्याक्ट गर्छ अथवा मैले चाहिँ उसको कुन कुरा देखेर चाहिँ उसलाई चुज गर्ने भन्ने कुरा पनि छ, एउटा जिम्मेवारीको कुरा भइहाल्यो त्यो पनि। सो म डरमा पनि छु। फेरि अर्को अलिकति इलेक्सनको टाइममा भनेको हत्या हिंसा पनि हुन्छ। हिजो भर्खर हिजोकै दिनमा पनि त्यो र्यालीमा हिँडेको गाडीले चाहिँ बच्चालाई मारिदियो भन्ने न्युज पनि आयो होइन। सो यस्तो अझै न्युजहरू आउन पनि सक्छ किनकि भिडभाड हुन्छ नै अनि मारकाटको सिनेरियो अहिले यो 82मा त झनै धेरै विध्वंस भयो। सो डर पनि छ, उत्साह पनि छ, उमङ्ग पनि छ र जिम्मेवारी पनि छ। ओभरअलमा चाहिँ सबैभन्दा चाहिँ एउटा कुरामा चाहिँ के होपफुल छु भने अहिले चाहिँ हाम्रा साथीहरू जेनजी साथीहरू पनि आउनुभएको छ इलेक्सनमा। सो हाम्रो म्यान्डेट जे हिजो साइन भएको थियो त्यो पनि अब बोलिनेछ, त्यसलाई अझ कार्यान्वयन गरिनेछ भन्ने कुराको होपफुल सहित अब हाम्रो पुस्ता भनेको चाहिँ अनौठो होइन, हाम्रो लागि पनि बोलिदिने कोही पुग्दै हुनुहुन्छ भन्ने कुरामा आशावादी पनि छु। मेरो केसमा चाहिँ हजुरलाई चाहिँ कस्तो लागिरहेको छ, डर छ कि अथवा अब हजुरको पनि पहिलो भोट हो, अब हजुर काभ्रेमा हुँदै गर्दाखेरि हजुरले एउटै सिनेरियो देख्नुभयो होला सायद, राजनीतिक सिनेरियोहरू सधैँ एउटै चुनाव चिन्ह देख्नुभयो होला अथवा एउटै माहौल देख्नुभयो होला। यो पार्टी यो पटक चाहिँ अलिकति फरक खालको छ जस्तो लागिरहेको छ, हजुरलाई चाहिँ कस्तो महसुस भइरहेछ?
योचोटि चाहिँ I'm really excited to be honest, किन भन्दा हजुरले भने जस्तै हामीहरूले अब नागरिक भएको आफ्नो अधिकार प्रयोग गर्न पाउँछौँ। भोट हालेपछि मलाई चाहिँ म आफू यो देशको पूर्ण नागरिक भएँ भने जस्तो लाग्छ। अब भोट नहाल्ने चाहिँ अपूर्ण नागरिक हो भन्न खोजिनँ मैले, तर अब मैले चुनेर पठाएको प्रतिनिधि पात्रले संसदमा गएर विधेयक बनाउने, विधेयकी भूमिका बनाउने गर्छ, सरकार बनाउँछ। त्यसले गर्दा मेरो आवाज पनि मेरो भोट मार्फत संसद भवनमा सुनिश्चित भयो है भन्ने छ। अनि अहिले त स्केरी भन्दिनँ, तर यो चुनाव जब घोषणा भयो नि हुने भनेर, त्यो बेलामा चाहिँ मेन स्ट्रिम पोलिटिक्सका जति पनि पार्टीहरूले संसदलाई पुनर्स्थापनाको बाटो रोज्न खोज्नु भएको थियो, उहाँहरूले त्यो कुरालाई पहिलो अप्सन बनाउनु भएको थियो। नयाँ राजनीतिक दल पनि चुनाव घोषणा भएपछि अत्याधिक मात्रामा खोले। अनि यसले गरेर चाहिँ मेन स्ट्रिम पोलिटिक्सको पार्टीहरू पनि अलि अन्यल अन्यल हुन्छ कि हुँदैन भने जस्तो, अनि हामी नागरिकलाई पनि डर, त्यत्रो जेनजी आन्दोलनमा हात हतियार लुटिएका छन् नि त, त्यसले गरेर काहीँ चुनाव बिथोल्ने हो कि होइन भन्ने जस्तो भइथ्यो। तर अहिले बिस्तारै चुनाव नजिकिँदै गर्दा सबै पार्टीहरू आफ्नो चुनावी प्रचार प्रसारमा लागिसक्नुभयो होइन। त्यसले गरेर चाहिँ ओहो हामीहरू जत्तिकै अबको उम्मेदवारहरू पनि एक्साइटेड हुनुभयो, पोलिटिकल पार्टीहरू पनि त्यत्तिकै उत्साहित भएर लागि पर्नुभयो भने जस्तो लाग्यो। अनि त्यसले चाहिँ अलिकति राहत महसुस गरायो क्या मेरो केसमा चाहिँ।
अनि जस्तै अब हजुरलाई पनि राहत पनि भएको छ, अलिकति डर जस्तो पनि, दुइटै सिनेरियो छ भन्नुभयो होइन। हामीले चाहिँ सानैदेखि नै अब चुनाव अथवा राजनीति अथवा राजनीतिको वरपरका कुराहरूलाई चाहिँ फरक फरक तरिकाले सुनिएको हुनसक्छ होइन। स्कुलहरूमा, घरहरूमा चाहिँ हजुरकोमा चाहिँ अब राजनीतिलाई कसरी व्याख्या गरिन्थ्यो स्कुलतिर, हजुरले कसरी कुन माहौलमा हुर्किनु भयो, राजनीतिको कस्तो परिभाषा थियो, कस्तो व्याख्या थियो राजनीतिको बारेमा चाहिँ?
पहिला त टु बी अनेस्ट म त्यस्तो धेरै राजनीतिक पोलिटिकल नलेज राख्ने मान्छे चाहिँ थिएन। तर नेपालमा अब भाग्य भन्नु कि दुर्भाग्य भन्नु, जे कुरामा पनि राजनीति मिक्स भइ नै रहेको हुन्छ कि मिक्स एन्ड म्याच भइरहेको हुन्छ। अनि त्यही केसमा चाहिँ अब इलेक्सन आयो अनि उम्मेदवारहरूले एकले अर्कालाई आक्षेप लाउने, गाली गलौजको भाषाहरू एकदमै प्रयोग गर्ने। अनि त्यसपछि हाम्रो यस्तो टोल टोलमा चाहिँ के हुन्थ्यो भने यो एरिया भनेको यो एरियामा पकड कङ्ग्रेसको छ, यो एरियामा माओवादीको छ, यो एरियामा यो मान्छेको चल्छ भन्ने थियो। त्यहाँनिर चाहिँ पार्टीले नै जकडेको भूभाग जसरी हुन्थ्यो। तर अहिलेको सिनमा चाहिँ मानिसहरूसँग त्यहाँनिर कुरा गर्दाखेरि कोहीले व्यक्तिपरक हुन्छु भन्नुभयो, कसैले अब राजनीतिक एजेन्डा कुनै पार्टीको राम्रो लाग्छ भन्नुभयो, कोहीले नयाँलाई चान्स दिने भन्नुभयो होइन। सबैतिर इभल्भ भएको देख्दा म आफै सरप्राइज भएँ। यो चाहिँ इभल्भ चाहिँ केले गरेर प्रोसेस यति सजिलै भयो। अब मैले चाहिँ त्यति सजिलै होला भन्ने सोचेको थिएन। अब मान्छेहरूसँग कुरा गर्दा पनि मल्टी डाइनामिक कन्भर्सेसन हुन थाल्यो क्या। पहिलालाई धेरै चान्स दियो, अब नयाँलाई दिउँ भन्ने, अथवा पहिलाको सिद्धान्त राम्रो थियो नयाँसँग सिद्धान्त छैन भने जस्तो धेरै खालको भयो। अनि घर परिवारमा पनि पोलिटिकल कुरा त भइरहेको थियो, त्यसले गरेर इग्नोर गर्न खोजे पनि पोलिटिकले मलाई इग्नोर चाहिँ गरेन। अहिले पनि मेरो प्रोफेसनल्ली नै भनौँ न पोलिटिकल बिटमै रिपोर्टिङ गरिराख्ने भएर पोलिटिक्सको इन्फर्मेसनसँग अलि नजिक नै छु भनौँ न। अनि त्यो हेर्दाखेरि पोलिटिकल सिनारियोमा चाहिँ जुन जेनजी प्रोटेस्टपछि 360 डिग्री चेन्ज आएको छ, यसमा चाहिँ युवाहरूलाई समावेशिताको लागि युवाहरू भविष्य हो, भविष्य हो भन्नेवाला भाष्य निर्माण हुन्थ्यो पहिला। अहिले चाहिँ युवाहरूलाई वर्तमानमा कसरी समावेश गराउने भन्ने पक्षलाई एकदमै जोड दिन थालिएको छ। त्यो कुराले चाहिँ मलाई एकदमै भनौँ न, ओहो हामी पनि इन्क्लुजिभ भएछौँ भने जस्तो लाग्छ। So what about you?
हजुरले जुन लास्ट शब्द भन्नुभयो इन्क्लुजिभवाला कुरा चाहिँ, अब समावेशी हुनु भनेको चाहिँ युवा आउनु मात्र होइन जस्तो मेरो चाहिँ पर्सपेक्टिभ त्यो छ। र म हुर्किने वातावरण चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हजुरले भन्नुभएको जस्तै यो टोल चाहिँ यो पार्टीलाई समर्थन गर्ने टोल हो, यो टोल चाहिँ यो पार्टीलाई समर्थन गर्ने, त्यो अझ गाउँघरतिर त झन् यो व्यापक नै हुन्छ होइन। आज भोलि पनि घरको धुरी हेरेर चाहिँ त्यहाँ भोट काउन्ट गरिदिन्छ र सेम नतिजा रिजल्ट नै आइरहेको देखिएको छ हिजोको दिनसम्म, र आजको दिनमा अलिकति चेन्ज हुन पनि सक्छ। र हुर्कँदै गर्दाखेरि चाहिँ राजनीति भनेको फोहोरी खेल हो, फोहोरी खेल हो भन्ने खालको त्यो भाष्य चाहिँ सुनिएको हो। योबाट चाहिँ टाढै रहनु होइन नि, तेरो करियर भनेको चाहिँ राजनीति होइन, तेरो करियर भनेको यो हो, त अरूको लागि बोल्ने होइन, आफ्नो लागि चाहिँ सेल्फ बिल्ड गर्ने हो, त आफ्नो लागि हुने हो भन्ने खालकै हुर्काइमा चाहिँ हुर्किएको हो म आफै पनि। अनि मेरो भूगोल चाहिँ अब यो समावेशी कुरा गर्दै गर्दाखेरि अब हुन त हो जेनजी प्रोटेस्टपछि चाहिँ अलिकति समावेशी युवाहरूलाई समावेश गर्ने कुराहरू चाहिँ आएको छ। तर मेरो मम्मीले आजभन्दा 20 वर्ष अगाडि भोट गर्दै गर्दा र आज 20 वर्ष पछाडि चाहिँ मैले भोट गर्दै गर्दा हिजोको 64 थियो होला, आज 84लाई अब अगाडि आयो 82 भयो होइन। भोट गर्दै गर्दाखेरि चाहिँ सायद मेरो मम्मीले चाहिँ धेरै महिला जनप्रतिनिधि पाउनुभयो क्या, मैले त्यति पाउँदिनँ पनि होला जस्तो लाग्छ। किनकि अहिले महिलाको जुन उम्मेदवारी हेर्दाखेरि 300 400सम्म पनि पुगेको छैन, 350तिर पनि पुगेको छैन, त्यहाँ बिचमै अड्किएको छ होइन। अब त्यसमा पनि अब दलित महिला, मधेसी महिलाहरू कहाँ छन्, कहाँ छुटे भन्ने कुरा होइन। सो हिजो हुर्कँदै गरेको फोहोरी राजनीति, फोहोरी खेल आज अलिकति फरक त भएको छ, युवाहरू आउनुभएको छ, तर कुन तहका कुन दर्जाका युवाहरू आउनुभएको छ भन्ने कुरा चाहिँ छ। यो फोहोरी गेम अझ सफा भएको छैन। हामीले चाहिँ राजनीतिलाई मैले गर्छु, म यो यसमा जान तयार छु भन्ने सिनेरियो चाहिँ अझ भएको छैन कि जस्तो पनि मलाई चाहिँ लागेको छ। सो यही नै हो, अलिअलि सुधारिँदैछ, अलिकति सफा हुँदैछ, तर सङ्लो बनिसकेको छैन, बन्दैन पनि होला, तर पनि हामी अपेक्षा चाहिँ गर्न सक्छौँ सङ्लो बन्नुपर्छ राजनीति भनेर।
आफ्टर Gen Z moment नेपालको पोलिटिकल सिनारियो चाहिँ कसरी चेन्ज भयो अथवा चेन्ज छैन, कन्सट्यान्ट नै रहिरहेको छ, हजुरलाई के लाग्छ यो विषयमा चाहिँ?
अब हामी त्यत्रो लडाइँ लड्यौँ होइन, जे भयो नि हाम्रो जिन्दगीको फर्स्ट लडाइँ नै थियो होला। त्यति लडाइँ हामीले घरमा आफ्नै लागि पनि लडेका थिएन होला, जति गभर्मेन्टले चाहिँ हामीलाई हेरेन, हाम्रो कुराहरू सुनेन भन्ने कुरामा हाम्रो लागि मात्र नभएर हामीभन्दा अगाडिका पुस्ताका लागि र हामीभन्दा पछाडिको पुस्ताका लागि लडाइँ लडियो। तर त्यस पछाडि जे हुनुपर्ने हो, जे जे भइरहेको छ त्यो अलिकति फरक नै भइरहेको छ होइन। हामीले सोचेको भन्दा एकदमै डिफ्रेन्ट आयो नि त सिनेरियो। तर पनि अलिकति आशावादी, म त आशा भन्ने शब्दलाई आफूबाट छुटाउनै सकिरहेको छैन, किनकि हाम्रो लडाइँ पछि नसोचेको कुरा भए तापनि अलिअलि अहिलेको हाम्रो उम्मेदवारहरूलाई हेर्दै गर्दाखेरि 26 वर्षको उम्मेदवारहरू हुनुहुन्छ। पहिला हामीले सुनेकै हो कि उम्मेदवारी टिकट करोडौँमा किन्नुपर्छ भन्ने सुनेको पनि त हो नि त। तर 26 वर्षको युवाले त करोड खर्च गरेर चाहिँ उम्मेदवार भएन होला भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ स्योर हुन सकिन्छ। अर्को भनेको चाहिँ सुशासनको लागि हामी लड्दै गर्दाखेरि हिजो ग्राउन्डमा, हिजो रोडमा लड्दै गर्दाखेरि चाहिँ आज चाहिँ त्यो सुशासनलाई चाहिँ म त्यसको लागि चाहिँ म बोलिदिन्छु, सुशासनको पक्षमा म छु है भन्दै भनेर चाहिँ उम्मेदवारहरू आउनुभएको छ, विभिन्न एजेन्डाहरू बोकिराख्नु भएको छ, बिस्तारै घोषणापत्र पनि आउँछ होला होइन। सो अलिकति पहिलाको व्यक्तिहरूमा भन्दा अलिकति क्लियर भिजन, अलिकति क्लियरिटी चाहिँ मैले देखेको छु क्या। मतलब सिद्धान्तमा एउटा गोलमोल छ, गोलमोल त्यसमा अलिकति कन्फ्युजन होला, तर पनि उहाँहरू आफ्नो एउटा बाटोमा चाहिँ अलिकति प्रष्ट हुनुहुन्छ। सो त्यस पछाडि पोलिटिकल चेन्ज भनेको चाहिँ यो हामीले युवा पाउनु नै हो। तर अनफर्चुनेटली अहिले पनि दोहोऱ्याउनै पर्ने छ कि महिलाहरू आउनु पाउनु भएको छैन, पिछडिएको वर्गहरू आउनु पाउनु भएको छैन। हामीले LGBTQI सोसाइटीबाट चाहिँ माननीय कहिले पाउने होइन, यो कुराहरू चाहिँ छुटी नै रहेको छ। यो कुराहरू पनि चेन्ज हुनुपर्ने थियो जस्तो लाग्छ। तर विषम परिस्थितिले गर्दाखेरि नै अहिले यो जुन सिनेरियो भयो, सबै कुरा खोजेर नपाउन पनि सक्छ, तर राइट टाइम थियो। यो हुन्छ नि, तर भन्ने शब्द पनि धेरै नै छ यहाँनिर होइन। यो हुन पर्ने थियो तर यो भएन भन्ने छ। तर यो अहिले जे डिमान्ड थियो इलेक्सनको त्यसमा सबै कुरा समेट्न सकिएन होला भनेर त्यो माफी पनि गर्न सकिने अवस्था पनि छ, छैन पनि। म चाहिँ अलिकति कन्फ्युज पनि छु। पोलिटिकल यो चेन्ज चाहिँ भएको छ तर कस्तो भएको छ कस्तो भएको छ भन्ने पनि भएको छ। हिजोको क्यापिटलिजम सोसलिजमका कुराहरू चाहिँ आज पपुलारिजममा गएर सीमित हुने हो कि जस्तो पनि लागिरहेको छ। यसो सरसर्ती हाम्रो उम्मेदवारहरूको नामहरू हेर्दै गर्दाखेरि, उहाँहरूको पृष्ठभूमि हेर्दै गर्दाखेरि चाहिँ त्यो पनि देखिएको छ। फेरि अर्को भनेको चाहिँ हिजो आपराधिक ब्याकग्राउन्डबाट धेरैजना उम्मेदवारहरू हुनुहुन्थ्यो भने चाहिँ आज नयाँ आएकाहरू चाहिँ अलिक कम हुनुहुन्छ है। अलिकति उहाँहरूसँग चाहिँ पोलिटिकल्ली चाहिँ अलिकति अनुभव कम होला, तर आपराधिक पृष्ठभूमिको चाहिँ हुनुहुन्न है। अहिले चाहिँ यो कुरामा चाहिँ प्राउड गर्ने ठाउँ छ जस्तो लाग्छ मलाई चाहिँ। चेन्ज भनेको अब हुनुपर्ने कुरा भएको छैन, तर कति नहुनुपर्ने कुरा पनि भइरहेको छ। जे भयो नि आशा निराशा आशा निराशा खालकै सिनेरियोमै जस्तो नै लागिरहेको छ मलाई। हजुरलाई चाहिँ कस्तो लागिरहेको छ? अब हजुर पनि जानुभएको थियो प्रोटेस्टमा होइन, त्यस पछाडि हजुरले पनि कति धेरै कुरा अपेक्षा गरेर जानुभएको होला। हजुर हामी सबैजनाले नै केही न केही आशा राखेर गएका हौँ। अनि आज जुन अब उम्मेदवारहरूको नाम आएको छ, जसरी उहाँहरू अहिले भेटघाट भनेर गइराख्नु भएको छ अनि त्यो देखिराख्नु भएको छ, कतिको चेन्ज पाइराख्नु भएको छ कि आफूले खोजेको जस्तो भइरहेको छ अथवा सोचेको जस्तो भइरहेको छ कि छैन नि?
आफ्टर जेनजी मोमेन्ट भदौ 23 र 24 गते भएको जुन जेनजी आन्दोलनले थियो, तत्कालीन सरकार जसमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सत्ताको त जग नै हल्लाइदियो। त्यसपछि अन्तरिम सरकार गठन भयो। अनि अहिले चुनाव, देशभरि चुनावको माहौल छरिँदै गर्दाखेरि, जताततै चुनाव लाग्दै गर्दाखेरि हामीहरूले चाहिँ के देख्यौँ भने पोलिटिकल सिनारियोमा युवाहरूको आवाज, युवाहरूको आक्रोशलाई नेताहरूले, शीर्ष नेताहरूले, पार्टीका नेताहरूले मनन गर्नुभयो। अनि त्यसमा चाहिँ उहाँहरूले देख्नु भएको मेजर कमजोरी भनेको पुस्तान्तरणको। अनि कतिवटा मेन स्ट्रिम पोलिटिक्समा त हामीले देखिहाल्यौँ, गगन थापाले विशेष महाधिवेशन गरेर अहिले सभापति हुनुभयो। उहाँको जर्नी फेरि बडो रोचक छ। बिहानसम्म पार्टीको महामन्त्री हुनुहुन्थ्यो, दिउँसोसम्म साधारण सदस्य पनि नरहने गरी कारबाहीमा पर्नुभयो, बेलुका आउँदा सभापति हुनुभयो। जे भए पनि त्यहाँ कङ्ग्रेसभित्र पुस्तान्तरण देखियो। त्यस्तै गरी एमाले पनि 11औं महाधिवेशन गरेको थियो, जसमा चाहिँ ईश्वर पोखरेल अनि त्यसपछि सुरेन्द्र राज पाण्डेहरूले केपी शर्मा ओलीको प्यानलको अगेन्स्टमा उठ्नु भएको थियो। त्यहाँ पनि पुस्तान्तरणकै लागि सङ्घर्ष भइरहेको थियो। तर त्यहाँनिर चाहिँ अझै केपी शर्मा ओली नै पार्टी अध्यक्ष हुनुहुन्छ। तर उहाँहरूको पार्टीमा पनि चुनाव भोटिङ महाधिवेशनको प्रोसेसबाट पुस्तान्तरणको लागि चाहिँ आह्वान गरिएको थियो, त्यो नगरिएको भन्न मिल्दैन। नयाँ राजनीतिक पार्टीहरू आए, जसमा हामीहरूले युवा नेता भन्छौँ नि अहिले जेनजीहरूको स्ल्याङमा, युवा नेताहरू आएर अहिले व्यापक रूपमा चुनावी प्रचार प्रसार गर्दै हुनुहुन्छ। हजुरले भने जस्तै अहिले चाहिँ पहिला चाहिँ को नेता आउँथ्यो, को उम्मेदवार उठ्थ्यो, लास्ट आवरमा मात्र फिक्स हुन्थ्यो। अहिले चाहिँ पहिल्यै थाहा भइसक्ने के। अब जस्तै भनौँ न, अहिले त प्रधानमन्त्रीको लागि पार्टीले व्यक्ति तोकेर मैदानमा उतारिसकेको छ। यो यस्तो प्रकारको प्रचार प्रसार त पहिला भएको थिएन नि त। अनि अहिलेको विडम्बना चाहिँ केमा देखियो भने सामाजिक सञ्जालमा आफू पपुलर हुनु, सामाजिक सञ्जाललाई आफूलाई जनतालाई आफू र जनताबिच जोड्ने साधनको रूपमा युज गर्नु, it is very beneficial for all of us भनौँ। तर सामाजिक सञ्जालमा भएको फलोवर्सकै कारण चाहिँ राजनीतिमा प्रवेश गर्न पाउने माइलस्टोन जुन सेट गर्ने पछिल्लो ट्रेन्डमा हामीले जस्तो देख्यौँ नि, जसको जति फलोवर छ त्यही हिसाबले पार्टीको टिकट वितरण भयो नि, उम्मेदवारमा उठ्नुभयो नि, यसले चाहिँ अलिकति दीर्घकालीन रूपमा हामीलाई समाजमा एज अ होल इन कन्ट्रीमै असर गर्छ जस्तो लाग्छ। तर पोलिटिकल चेन्जेस भनेको चाहिँ पुस्तान्तरणलाई एकदमै जोडतोडले अहिले सबैले आत्मसात गर्न थाले, म चाहिँ त्यही भन्छु।
अनि यो जुन हामी त फर्स्ट भोटर हुँदै गर्दाखेरि त हामीलाई कति कुराहरू थाहा पनि छैन नि त। इभन हामी पढे लेखेका छौँ तर पनि कति चान्स छ कि भोट बदर हुने पनि एउटा चान्स छ। अझ हामी क्लियर छैनौँ। कति साथीहरूले भन्नुहुन्छ कि हामी समानुपातिक र प्रत्यक्षमै कतिजना चाहिँ क्लियर हुनुहुन्न। र यसमा चाहिँ अब सरकार अथवा सम्बन्धित निकायले चाहिँ कतिको प्रयास गरेको जस्तो लाग्छ हजुरले? त्यो प्रत्याभूत गर्न पाउनुभएको छ फर्स्ट भोटरलाई चाहिँ कतिको अब हुन्छ नि शिक्षित गराउने कुरामा, यो मतदान को शिक्षासँग जोड्ने कुरामा चाहिँ कतिको भूमिका खेलेको छ जस्तो लाग्छ? केही प्रत्याभूत गर्नुभएको छ?
निर्वाचन आयोगले अब चाहिँ मतदाता शिक्षा अभियान चलाउने घोषणा गरेको छ। अनि निर्वाचन आयोगको पोर्टलमा गएर हामीहरूले पनि त्यहाँनिर हेर्न सक्छौँ भोटिङको प्रोसेस के हो, कसरी भोट गर्नुपर्छ, समानुपातिकको त्यो पेपर आउँछ नि, ब्यालेट पेपर कस्तो हुन्छ, ब्यालेटमा कसरी भोट छिराउने, त्यो सबैको बारेमा त्यहाँनिर दिइराखेको हुन्छ। तर हामी भनेको चाहिँ काभ्रे काठमाडौँ सेन्ट्रलाइज एरियामा पर्यो, तर नेपाल भनेको त यतिमा मात्र सीमित छैन नि त। यो नलेज चाहिँ देशव्यापी रूपमा जानुपर्छ नि त। हामी मात्र होइन, जेएनजी पुस्तापछि धेरैजना नयाँ भोटरहरू अहिले आउनु भएको छ होइन। उहाँहरू सबैलाई इक्वल एजुकेसनको इम्पोर्टेन्स हुन्छ। सबैलाई हामी जस्तो इन्टरनेटबाट अनि त्यसपछि इजिली सोसियल मिडिया स्क्रोल गरेर मात्र नलेज हुन्छ, नलेजको सोर्स हुन्छ भन्ने छैन नि त। यसको लागि चाहिँ सरकारले एकदमै जोडतोडले तयार गर्नुपर्छ। मतदाता सकेसम्म मतदान बदर हुनै दिनु हुँदैन, किन भन्दा each and every vote matters.
म पनि हजुरको कुरामा चाहिँ सहमत नै छु होइन। साँच्चै हामी चाहिँ अलिकति नजिक छौँ अथवा हामी चाहिँ सामाजिक सञ्जाल र डिजिटल एरासँग, डिजिटल दुनियाँसँग चाहिँ अलिकति नजिक भएकाले हामीलाई सहज हुनसक्छ। सहज हुँदाहुँदै पनि हामी पनि कति कुरामा यसमा कन्फ्युज हुन्छौँ भनेपछि त गाउँठाउँ अझ हाम्रो त हामी जियोग्राफिकली कति विविधता भएको कन्ट्रीमा छौँ नि त। सो अझ विकट ठाउँमा, अझ दुर्गम ठाउँमा चाहिँ कसरी पुर्याउने शिक्षा भन्ने कुरा चाहिँ अब हाम्रो उम्मेदवारीकै कुरामा अहिले जुन समयभन्दा अगाडि नै उम्मेदवार हुँदै गर्दाखेरि कति धेरै हो हल्ला चर्चा चियो चर्चा भइसकेको छ। तर मतदान शिक्षाको कुरामा चाहिँ अलिकति अब थोरै समय मात्र राखेको हो कि जस्तो पनि लाग्छ होइन। किनकि गाउँघरतिर चाहिँ पोलिटिकल पार्टीहरूले आफैले पनि गाउँघरतिर मतदान गर्न सिकाउनुहुन्छ र आफ्नै मत चिन्हमा सिकाउनुहुन्छ क्या। यसले गर्दाखेरि चाहिँ मतदाताहरूलाई चाहिँ थाहा हुँदैन कि मैले भोट हाल्न पर्ने कहाँ हो, मैले चुज गरेको व्यक्तिको चाहिँ चुनाव चिन्ह के हो भन्ने उहाँहरू कन्फ्युज हुनुहुन्छ कि गाउँघरतिर यदि मतदाता शिक्षाकै लागि काम गर्दै गर्दाखेरि यस्तो सिनेरियो छ। सो यो चाहिँ अब अलिकति जोडतोडले नै लाग्नुपर्ने देखिन्छ होइन। जसरी हामीलाई चुनावको टाइममा चाहिँ म्यादी प्रहरीहरू सुरक्षाको लागि चाहिन्छ भने मतदान प्रक्रियाको लागि चाहिँ त्यो बदर नहोस् भन्नको लागि चाहिँ अलिक अगाडिदेखि नै कसरत हुनुपर्छ जस्तो लाग्छ। अहिलेलाई चाहिँ अब अहिले अलिकति अपझटको सिनेरियो भएकाले अथवा यो समय भएकाले अलिक सम्भव नभएको होला अथवा के हो होइन, यो प्रोसेसै यस्तो हो कि मलाई त त्यति धेरै थाहा पनि छैन। तर यसको लागि चाहिँ अझ जोडतोडले नै लाग्नुपर्छ, गाउँघरतिर पुग्नै पर्छ, सरकारकै तर्फबाट पुग्नुपर्छ भन्ने हो। नर्मल्ली अब सरकारले त्यो गरिरहेको छ र कुनै कुनै एनजिओ आइएनजिओ अथवा इन्स्टिट्युसनहरूले पनि आफ्नो तर्फबाट चाहिँ कसरी हुन्छ मतदाता शिक्षा कसरी फैलाउने भनेर चाहिँ उहाँहरूले भिडियो मार्फत हुन्छ कि अथवा गाउँ गाउँ गएर हुन्छ अलिअलि गर्नुभएको चाहिँ देखिन्छ। त्यो पनि अब राम्रो नै हो।
अहिले चाहिँ हामी जेएनजी पुस्ता भनेको चाहिँ मोस्टली डिजिटल्ली एक्टिभ पुस्ता भनेर चिनिन्छौँ होइन। सामाजिक सञ्जालले चाहिँ राजनीतिलाई कसरी प्रभाव पारिरहेको छ, हजुरको विचार यसमा के रहेको छ त?
अब अहिले त अब सामाजिक सञ्जाललाई हटाएर राजनीति त परिकल्पना पनि गर्न सकिने अवस्था छैन यो टाइममा चाहिँ होइन। हिजोको टाइममा, अलि अगाडिको टाइममा रेडियो पत्र पत्रिकाले अलिकति इफेक्ट गर्थ्यो होला, टेलिभिजनले अलिकति एफेक्ट गर्थ्यो होला। तर अहिलेको टाइममा चाहिँ सोसियल मिडिया यस्तो भइसकेको छ कि अहिले अब सोसियल मिडियामा चाहिँ क्याम्पेनिङहरू पनि अब मान्छेहरूले चाहिँ त्यसरी नै लिन डिल पनि सोसियल मिडिया क्याम्पेनको लागि डिल हुन थालिसकेको छ क्या। अब हजुरको चाहिँ म यति यति पैसामा चाहिँ हजुरको म हजुरको इलेक्सन क्याम्पेन गरिदिन्छु, त्यो चाहिँ सोसियल मिडिया बेस्ड हुन्छ, सो हजुरले चाहिँ मलाई यति पैसा दिनुपर्ने हुन्छ भन्ने कुरा त्यहाँ बेस्ट भइसकेको छ। यो कुरा चाहिँ फेरि नलेज अथवा उमा मात्र जोडिँदैन, यो चाहिँ फेरि इकोनोमीसँग पनि जोडिने कुरा होइन। कसैले चाहिँ कसैको क्याम्पेन गरेर उसँग भएको क्षमताबाट चाहिँ कसैको क्याम्पेन गरेर पैसा कमाउँछ भने यो पनि राम्रो हो। तर सोसियल मिडियाबाट नै कसैले आफ्नो हुन्छ नि कसैको नेरेटिभ सेट गर्ने कुरामा हुनसक्छ अथवा कसैको दिमागलाई वास गर्ने कुरामा हुनसक्छ, त्यसलाई युज गर्नु भनेको चाहिँ यो चाहिँ अलिकति परिस्थिति नै यो गम्भीर राम्रो पनि होइन जस्तो लाग्छ। तर फेरि सोसियल मिडियालाई दोष दिँदै गर्दाखेरि हाम्रा मेन स्ट्रिमका मिडियाहरूले चाहिँ के गरेर राख्नु भएको छ भन्ने कुरा पनि हो नि त, के उहाँहरू तटस्थ हुनुहुन्छ त भन्ने कुरा हो। किनकि जे काम मिडियाले गर्न सकेको छैन त्यो सोसियल मिडियामा आइदियो क्या। अब हामीलाई चाहिँ एकदमै गाह्रो छ मतदातालाई पनि अनि हाम्रो उम्मेदवारहरू सबैलाई गाह्रो के छ भन्दाखेरि अब कुन बेलामा के कुरा बोल्दाखेरि कहाँ चिप्लिने हो थाहा छैन होइन। मतदाताहरूले पनि आफूले चुज गरिरहेको, आफूले हेरिरहेको मान्छेहरूले कुन बेलामा के गरिदिन्छ थाहा छैन क्या। कुन एउटा शब्द अथवा कुनै एउटा भिडियो अथवा कुनै एउटा रिलले गर्दाखेरि चाहिँ त्यो मान्छेको ह्वात्तै उसको भोटर्स घट्ने हो कि बढ्ने हो भन्ने चाहिँ अहिले सोसियल मिडियाले धेरै नै रोल खेलिरहेको छ जस्तो लाग्छ। सो इकोनोमिकली यो राम्रो पनि हो जस्तो लाग्छ। हामी डिजिटल डिजिटल भन्दै गर्दाखेरि चाहिँ यो यसरी युज हुनु राम्रो पनि हो, तर सबै न्यारेटिभ सेटदेखि लिएर कोही मान्छेलाई चाहिँ म सोसियल मिडियामा देखेको भरमा नै चुज गर्छु भन्नु चाहिँ राम्रो होइन। किनकि यो क्षणिक हो होइन, क्षणिक हुन्छ, किनकि 2014मा हाम्रो छिमेकी मुलुक भारतमा पनि first social media prime minister भनेर नरेन्द्र मोदीलाई एउटा म्यागजिनले नै ट्याग दिएको थियो। सो त्यस्तो सिनेरियो नहोस् भन्ने हामी अपेक्षा गर्न सक्छौँ, तर अपेक्षा गर्दा गर्दै पनि कहीँ न कतै त्यो होला कि जस्तो छ। हजुरलाई चाहिँ कस्तो लागिरहेछ? मतलब सोसियल मिडियामा अब अहिले एकैछिनमा हेऱ्यो भने एउटा पार्टीको, एकैछिनमा हेऱ्यो भने अर्को पार्टीको, अनि यो जुन हाम्रो राष्ट्रभक्ति सङ्घहरूले पनि यति धेरै अहिले स्थान पाइरहेका छन् होइन, जुन भिडियोको लागि अथवा रिलहरूमा पनि, हजुरलाई कस्तो लागिरहेछ यो सोसियल मिडिया क्याम्पेनहरू? अनि
सोसियल मिडियालाई चाहिँ पहिला मनोरञ्जनको प्लेटफर्मको रूपमा मात्र युज हुन्थ्यो, अहिले चाहिँ ओभर the year यो इभल्भ भयो। यसले चाहिँ व्यक्तिगत अनि त्यसपछि वैचारिक अनि व्यापारिक राजनीतिक सबै क्षेत्रलाई ओगट्ने अनि यिनीहरू सबैको एउटा निर्णायकको भूमिका नै खेल्ने भयो होइन। अनि अब यो राजनीतिक क्याम्पेनमा अथवा इलेक्सनमा सोसियल मिडियाको पहिला पनि प्रयोग नभएको होइन। स्थानीय चुनावमा काठमाडौँका मेयर बालेन्द्र शाहले आफूले जनतामाझ परिचित गर्नको लागि, आफ्नो कुरा जनतालाई राख्नको लागि अनि आफ्नो एजेन्डाहरू जनतालाई बुझाउनको लागि सामाजिक सञ्जालको प्रयोग गर्नुभएको थियो। त्यो बेलामा देशमा बस्ने युवा तथा बाहिर विदेशमा रहनुभएका युवाहरूले समेत उहाँलाई एकदमै सपोर्ट गर्नुभयो अनि फलस्वरूप उहाँले इलेक्सन जित्नु पनि भयो। अनि यसले चाहिँ हाम्रो नेसनल रूपमा मात्र होइन, इन्टरनेसनल रूपमा पनि एकदमै इम्प्याक्ट पारेको रहेछ क्या सोसियल मिडियाले। अस्ति भर्खर संयुक्त राज्य अमेरिकामा भयो नि इलेक्सन, न्युयोर्क सिटीमा जोर्डन ममदानी मेयर बन्नुभयो नि, उहाँले पनि आफ्नो एजेन्डाहरू त्यहाँनिर न्युयोर्कको वासीहरूसँग जोडिनको लागि सामाजिक सञ्जालको भरपुर प्रयोग गर्नुभयो। अहिले पनि उहाँको आधिकारिक इन्स्टाग्राम आइडीमा रिल्सहरू भेटिरहेको हुन्छ, जहाँनिर उहाँले गर्नुभएका कामहरू, जनतासँग कसरी जोडिने त्यो सबै प्रोसेसको बारेमा हालिराख्नु भएको छ। यसले गरेर एउटा हामी एज अ भोटरहरूलाई पनि ओहो यो लिडर त यो एजेन्डाको साथ आएको रहेछ, यो कतिको पोसिबल छ, उहाँले जोडिनु भएको उहाँको एजेन्डाहरू, उहाँको व्यक्तित्व ओभरअलमा कस्तो छ भनेर हामीहरूले पनि निहाल्ने मौका पाइरहेका छौँ। तर यसो भन्दैमा राजनीतिलाई सामाजिक सञ्जाल नै एउटा फ्याक्टर बनाइदिनु चाहिँ भएन। सामाजिक सञ्जालमा फेमस, सामाजिक सञ्जालमा थोरै इन्फ्लुएन्सर हुने बित्तिकै उसले देश नै हाँक्न सक्छ भन्ने परिकल्पना गर्नु चाहिँ हामीहरूको लागि पनि अलिकति व्यर्थ नै हो ठान्छु म चाहिँ। अनि सामाजिक सञ्जालको प्रयोग जनतामा अब जोडिनको लागि प्रयोग गर्यो भने त यो त एकदमै राम्रो कुरा हो। तर सामाजिक सञ्जालको प्रयोगबाट अनि त्यसपछि जनताको ब्रेन वास गर्ने अनि एउटा हजुरले भन्नुभयो नि न्यारेटिभ सेट गर्ने, त्योवाला एङ्गलमा लग्यो भने चाहिँ यसले चाहिँ अराजकता निम्त्याउने नै वाला छ। तर अहिले नेपालमा हेर्दाखेरि चाहिँ अब जस्तै कङ्ग्रेसको अहिलेको सभापति गगन थापाले मटन वर्ल्ड भन्नेवाला वेबसाइट लन्च गर्नुभएको रहेछ। त्यहाँनिर चाहिँ उहाँको इलेक्सन क्याम्पेन, उहाँहरूको घोषणापत्र, प्रतिबद्धता, इलेक्सन रिलेटेड एभ्रिथिङ नलेजहरू, डिटेलहरू हामीले त्यहाँनिर पाउन सक्छौँ। अब यसलाई चाहिँ हामीले कसरी हेर्नु पर्यो भने उहाँहरू के के चुनावी एजेन्डा बोकेर मैदानमा उत्रिनु भएको रहेछ त त्यो बुझ्न हामीलाई सहज बनायो नि त। त्यसले न्यारेटिभ सेट गर्ने भन्दा पनि इन्फर्मेसन प्रोभाइड गर्यो नि त। इन्फर्मेसन प्रोभाइड गर्ने हिसाबले सामाजिक सञ्जालको प्रयोग गर्नु यो एकदमै राम्रो हो, तर न्यारेटिभ सेट गर्ने हिसाबले गर्यो भने चाहिँ यो नराम्रो भन्छु म।
यो सबै प्रोसेसमा चाहिँ एउटा कुरा चाहिँ के भुल्न हुँदैन भने हाम्रो जेनजी विद्रोहको एउटा ट्रिगरिङ पोइन्ट भनेको चाहिँ सोसियल मिडिया ब्यान पनि थियो नि त। सो अब अहिले सरसर्ती हेर्दै गर्दाखेरि चाहिँ सोसियल मिडिया चाहिँ नियमन चाहिँ गर्न परिने रहेछ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ, किनकि यो डेमोक्रेसीमा सोसियल मिडिया ब्यान हुनु भनेको राम्रो होइन। सोसियल मिडिया अथवा हरेक हाम्रो डिजिटल प्लेटफर्म जहाँ चाहिँ हामी आफ्नो आवाज राख्न सक्छौँ, आफ्नो विचार राख्न सक्छौँ, त्यो ब्यान हुनु राम्रो होइन। त्यसलाई नै ट्रिगरिङ पोइन्ट बनाएर चाहिँ हामी सडकमा गएका थियौँ होइन। तर त्यसको नियमन चाहिँ अब आउने गभर्मेन्टले चाहिँ गरिनुपर्छ जस्तो लाग्छ, किनकि यो सधैँ एउटै पुरानै, जस्तै हामी पुरानै मुद्दामा झुक्किँदैनौँ भने जस्तै पुरानै तरिकाबाट पनि हुँदैन नि त। हामीले त नयाँ नयाँ आविष्कार गर्नु छ होला, नयाँ नयाँ खोज गर्नु छ होला, पुराना समस्यालाई पनि त समाधान गर्नु छ होला। सो यो अब अहिलेको समयको माग यही नै थियो होला, यसलाई हामी ओके भनौँ, तर योबाट आउने जुन क्षति छ त्यसलाई पनि ग्रहण गर्न हामी तयार हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ हामी सोसियल मिडिया अब नर्मली जेनजीहरूलाई एउटा आरोप पनि छ, डिजिटल पुस्ता यिनीहरू त सोसियल मिडियामा मात्र घोत्लिरहेका छन् भन्ने होइन। सो अब हजुरले चाहिँ आफूले छान्ने लिडर चाहिँ सोसियल मिडियाको आधारमा हेर्नुहुन्छ कि उहाँको घोषणापत्रको आधारमा हेर्नुहुन्छ कि अथवा उहाँको व्यक्तित्वको आधारमा हेर्दै हुनुहुन्छ कि?
केही न केही अध्ययन त गर्नुभएको होला। फर्स्ट भोट भनेपछि अलिकति हामी एटलिस्ट हामी जस्तोले चाहिँ केही न केही खोजेकै होला होइन। सो हजुरको के छ, लिडर कस्तो भइदियो हुन्थ्यो, कस्तो लिडरलाई चुज गर्ने सोचिराख्नु भएको छ?
पहिलो कुरा त लिडर भने जेनजीहरूकै बिचमा अहिले फेमस भइरहेछ नि, लिडर चाहिँ भूगोलमा भेटियोस् न कि गुगलमा। गुगलमा सामाजिक सञ्जालमा मात्र प्रेजेन्ट होइन, जनता सामु बसेर अन्तर्क्रिया गर्न सक्ने, छलफल गर्न सक्ने, समाजको व्यथितिहरू बुझेको, अनि उसलाई चाहिँ उसँग चाहिँ एउटा के क्यापासिटी होस् भने मिठा मिठा भाषण गरेर जनताको मन लोभ्याउने मात्र अब त्यसले हामीलाई वाक्क पारिसक्यो। अब चाहिँ समाजको व्यथितिहरू पहिचान गर्ने अनि त्यसलाई नियन्त्रण नियमन गर्नका लागि संसदमा के कस्ता कानुनहरू बनाउनुपर्छ, किन भन्दा हामीले चुनेर पठाउने क्यान्डिडेटहरूले त संसदमा गएर विधायकी भूमिका निर्वाह गर्नुपर्छ नि त सबैभन्दा ठुलो त। अनि उसलाई कानुनको भाषा नै बुझेको छैन, कानुनबारे नलेजै छैन, यस्तो प्रब्लमलाई सल्भ गर्न यस्तो खालको रेगुलेसन रुल्स आवश्यकता पर्छ भन्ने नलेज नै छैन भने त ऊबाट समाजको विकास होला भन्ने अपेक्षा गर्नु व्यर्थ नै लाग्छ। अर्को भनेको चाहिँ अनुभवको साथसाथै उम्मेदवार हुन्छ नि, जनताप्रति जवाफदेही पनि होस्। उसको एक्सन, उसले घोषणापत्रमा के के भनेको थियो, उसले समाजमा आएर के के बाचा गरेको थियो, उसको एक्सन पहिला चुनाव अगाडि गरेको बाचासँग म्याच हुन्छ कि हुँदैन, त्यसको ट्याकल गर्न सक्नु पर्यो। सकेसम्म आफ्नो बोलीबाट फेरिनु भएन। अनि अर्को भनेको चाहिँ नेपालमा चुनाव जितेर गइसकेपछि ठाउँ नै बिर्सिने, त्यो अर्को निर्वाचन नआइन्जेलसम्म त्यो ठाउँ एक्जिस्टमा छ भन्ने नै नेताहरूको दिमागबाट हट्ने हो कि हटाइने हो त्यो थाहा भएन। तर त्यस्तोवाला प्याटर्न चाहिँ मैले धेरै देखाएको छु, त्यस्तो चाहिँ गर्नु भएन। आफूले जितेर गइसकेको क्षेत्रमा जो जसले भोट हाल्नुभएको थियो उहाँहरूलाई समग्रमा त्यहाँको मतदाताहरूको मतको सम्मान गर्दै उहाँहरूको कुरा, उहाँहरूको आशा, अपेक्षा, आकाङ्क्षालाई संसदमा, सदनमा उहाँले प्रस्तुत गर्न सक्नुहोस् भन्ने चाहिँ मेरो चाहना छ। हजुरको?
मलाई चाहिँ अहिले अब फर्स्ट भोटर पनि भएँ अनि जेनजी पनि भएँ। सो मेरो पहिलो लिडरमा हुनुपर्ने गुण भनेको चाहिँ हाम्रो जेनजी म्यान्डेटलाई चाहिँ उसले च्यातेर नफालोस् कि हामीले जसलाई चाहिँ निर्वाचित गराएर पठाउँछौँ, जुन जुन कुनै दलको हुन पाउनुभयो उहाँ होइन, जुन कुनै मुद्दा लिएर अथवा जुन कुनै सिद्धान्तमा बाँधिएको हुन पाउनुभयो, तर हाम्रो यो जुन जगमा उभिएर चाहिँ उहाँले इलेक्सन लड्दै हुनुहुन्छ होइन, त्यहाँबाट निर्वाचित भइसकेपछि हामीप्रति पनि उहाँ चाहिँ जवाफदाही हुनु पऱ्यो। त्यो भनेको हाम्रो जेनजी म्यान्डेट साइन भइसकेको छ होइन, त्यसलाई कसरी कार्यान्वयन गर्ने, त्यसलाई कसरी सहज बनाउने, फेरि अर्को पुस्ता चाहिँ सडकमा नआउने वातावरण चाहिँ उहाँले सिर्जना गरिदिनुपर्छ जस्तो पनि लाग्छ। अर्को भनेको चाहिँ मेरो लिडर चाहिँ उदार सोचको हुनुपर्छ जस्तो लाग्छ। हिजो कति धेरै समस्याहरू थिए जुन सडकबाट सदनमा पुगेका छैनन्, हिजोका माननीयहरूले पुर्याउन सक्नु भएको छैन, उहाँहरू चुक्नु भएको छ जस्तो लाग्छ कति कुराहरूमा। हामी आज पनि डिजिटल एरामा छौँ भन्छौँ, डिजिटल पुस्ता हो भन्छौँ, तर पनि आज पनि जातवाद होइन, धर्मवादका कुराहरू आज पनि उत्तिकै जक्डिएर बसिरहेका छन् होइन। आज पनि कति नेपालका कति गाउँहरूमा जातकै कारण मान्छेहरूले मारिनु परेको छ, मर्नु परेको छ होइन। हामी त अब यो समस्यासँग फाइट गर्ने भन्दा पनि अब नयाँ समस्याहरू आइसक्यो नि त। सो अब यी सब पुराना समस्याहरूलाई सम्बोधन गर्दै, समाधान गर्दै नयाँ समस्याहरूको पनि हल खोज्ने खालको चाहिँ नेतृत्व होस् भन्ने चाहिँ मेरो चाह छ। प्लस अर्को भनेको चाहिँ अहिले अत्याधिक रूपमा देखिएको चाहिँ धर्मवाद होइन, अलिकति भन्ने अलिकति स्पेसिफिक भएर हेर्ने हो भने चाहिँ बाहुनवाद होइन, यो अत्याधिक रूपमा चाहिँ रहिरहेको छ नि त। सो यो कुरामा चाहिँ अलिकति उदार भएर सोच्न सक्ने, महिलालाई कुन स्थानमा राख्न पर्ने हो त्यो स्थानमा, त्यो दर्जामा राख्नु पर्यो होइन। जहिले पनि हामीलाई चाहिँ कोटाबाट हेरियो क्या, महिलाहरूलाई चाहिँ कोटाबाट अथवा दोस्रो दर्जामा राखिराख्यो क्या, त्यो चाहिँ हुनु भएन क्या। अबको नेतृत्व एटलिस्ट अब हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ हिजोको समस्याबाट हामी त्यो समस्या हामी लड्न भन्दा पनि हाम्रो अरू नयाँ समस्याहरू आइसके, अरू परिवेशहरू स्थापित भइसके, सो त्यसलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो। हजुरले भन्नुभएको जस्तै अब विधायकी भूमिकामा भइसकेपछि एटलिस्ट विधायक बनाउन सक्ने होइन, हाम्रो आवाजहरू बोलिदिन सक्ने, कानुन बुझेको हुनुपर्छ, त्यो त अभियसली हुनु नै पर्छ। अनि अर्को भनेको चाहिँ भूगोल बुझेको पनि हुनु पर्यो, तर हामी त्यति पनि पुरातन सोचमा नराखौँ कि कोही नयाँ आएर मलाई लिड गर्छ भने हामी दिन पनि सक्नुपर्छ, स्वागत पनि गर्न सक्नुपर्छ इफ ऊ चाहिँ क्यापेबल छ भने होइन। तर उसले जितेर गइसकेपछि ऊ त्यहाँ फर्किँदै नफर्किने जुन हिजोको सिनेरियो थियो त्यो सिर्जना नहोस्। फेरि बारम्बार दोहोऱ्याइरहनुपर्छ हामी जेनजी भएको नाताले सडकमा जाने सिर्जना सडकमा जानुपर्ने अवस्था चाहिँ सृजना हुँदै नहोस्। हामी सुशासनका लागि लडेका थियौँ, हामी नेपोटिजमको विरुद्धमा लडेका थियौँ। हजुरले आफ्नो काका साला मामालाई फेरि दोहोऱ्याएर माथि ल्याउने त्यो गलत चेष्टा चाहिँ नगरिदिनु होला भन्न पनि चाहन्छु जनप्रतिनिधिज्यूलाई चाहिँ होइन, जो आउनुहुन्छ अथवा मैले भोट दिएको व्यक्तिले जित्नु होला नहोला, तर जसले जितेर आउनुहुन्छ उहाँ पनि मेरो माननीय हो नि त। हाम्रो गाउँघरतिर चाहिँ कस्तो सिनेरियो छ भने भोटर्स चिन्नुहुन्छ क्या उहाँहरूले चाहिँ, मलाई कसले भोट गर्यो कसले गरेन भनेर उहाँहरूले चिन्नुहुन्छ नर्मल्ली होइन। र योपालि पनि त्यस्तो नहोला भन्न सकिँदैन, उहाँहरूले चिन्नुहुन्छ होला आफू मलाई कसले भोट गर्यो कसले भोट गरेन भनेर। तर भोट नगर्नेहरूलाई चाहिँ फरक तरिकाले राखिन्छ क्या, मतलब फरक तरिकाले हेरिन्छ। यो त मेरो मतदाता थिएन, म यसको समस्या किन सम्बोधन गरिदिने खालको त अर्कै बिहेभियर गरिन्छ होइन। त्यो चाहिँ नहोस्, यसरी कसैलाई काखा कसैलाई पाखा भनेको जस्तो चाहिँ नहोस्। मेन भनेको चाहिँ अब हामी चाहिँ अब बजेटको कुरामा झुक्किनेवाला छैनौँ। अब हामीलाई थाहा छ हामीलाई हाम्रो सांसदको काम के हो भन्ने हामी प्रष्ट छौँ। तर तेरो यो गरिदिन्छु, तेरो ऊ गरिदिन्छु, यहाँ यति बजेट पारिदिन्छु भनेर बारम्बार हामी झुक्किन तयार छैनौँ। सो अब अलिकति कानुन बुझेको विधायक बनाउन सक्छु भन्ने हुटहुटी बोकेको र हाम्रो पसिना भोलि उहाँलाई संसद भवनबाट नगनाओस् होइन, हाम्रो आवाज उहाँलाई संसद भवनबाट झर्को नलागोस्, मलाई चाहिँ त्यस्तो लिडर भइदियो हुन्छ जस्तो लाग्छ।
त्यसै गरी हाम्रो क्षेत्रमा चाहिँ तपाईँको अब भोटर चिन्छन् नेताहरूले भन्नुभयो नि, हाम्रोमा चाहिँ एकदमै स्थानान्तरणको प्रब्लम। अहिले मान्छेहरू माइग्रेट हुने, एडुकेसन बेटर एडुकेसनको लागि होस्, अनि त्यसपछि अब रोजगारी इम्प्लोइमेन्टको लागि होस्, कि त काठमाडौँ सिफ्ट हुने मेन सिटी, कि त बाहिर जाने। बाहिर जाने ट्रेन्ड त एकदमै हाबी भइसक्यो। अहिले त गाउँमा युवा भेटाउन एकदमै गाह्रो छ। अब यसलाई रोक्नको लागि अनि हामीहरूलाई हाम्रो गाउँमा मात्र होइन, नेपालबाट दैनिक 2000 युवाहरू विदेश पलायन भइरहेका छन्। अब यही हिसाबले विदेश पलायन भयो भने त हामी त युवाको खडेरी भएरै मर्छौँ जस्तो छ होइन। अनि त्यसपछि अबको पुस्ताहरूलाई चाहिँ अब डेली त्यसरी बाहिर जानुपर्ने अवसर उद्देश्यको खोजीमा बाहिरिनु पर्दाखेरि संसदले हामीलाई त बिर्सेछ कि क्या हो भने जस्तो फिल हुन्छ होइन। अब यसलाई नियन्त्रण गर्नको लागि, रोक्नको लागि के कस्तो विधि विधान अनि त्यसपछि कस्तो आइडियाहरू ल्याउँछ, लगानीमूलक वातावरण सिर्जना गर्नको लागि के कस्तो एजेन्डाहरू बोकेर आएको छ, त्यो पनि हेर्नको लागि एकदमै इम्पोर्टेन्ट छ भन्छु म अहिलेको केसमा चाहिँ होइन। अनि त्यसपछि हजुरलाई चाहिँ राजनीतिक परिवेशमा विश्वास गर्न अलिक कठिन कठिन हुन्छ नि अहिलेसम्म। हजुरले पहिला नै भन्नुभयो फोहोरी राजनीति भनेर टर्म चिनिँदै आएको छ भन्नुभयो होइन। राजनीतिमा अलिक विश्वास गरिहाल्न मन नलाग्ने कारण फ्याक्टरहरू चाहिँ के हो त?
त्यही अब संसद भवनभित्र छिरिसकेपछि त्यही जनताको पसिनाहरू गनाउने कुराहरू नै हो जस्तो लाग्छ मलाई नर्मल्ली चाहिँ होइन। जुन आफ्नो बाचाहरू हुन्छ त्यसलाई अधुरो नै छाडेर चाहिँ फेरि अर्कोपल्ट कुन मुख लिएर जानुहुन्छ, मलाई अचम्म पनि लाग्छ क्या। हिजोको समस्याहरू सम्बोधन भएकै छैन। अब त्यो मुख्य भूगोलको समस्याहरूलाई कतिपल्ट बोलिदिनु भयो उहाँले संसदमा भनेर नर्मल्ली हामीले रेकर्ड मात्रै हेऱ्यौँ भने पनि भेटिँदैन क्या माननीयहरू कति धेरै क्षेत्रका त चिनिँदा। कहिलेकाहीँ चाहिँ कोही मान्छे नचिनिनुको कारण चाहिँ उहाँहरू संसदमा नबोल्नु पनि हो जस्तो लाग्छ क्या। बाल मतलब छैन होइन, पुगिसकेपछि ए म त पुगेँ, म त अब तेरो माननीय भन्नेवाला क्या। त्यही माननीय हो जो आजको दिनमा पनि देख्न सकिन्छ, जो चाहिँ भोट माग्दै गर्दाखेरि ढोग्दै हिँडिरहेको छ, धान काटिरहेको मान्छे ठाउँमा गएर एकपटक भने धान काटिदिरहेको छ होइन। सो हामीलाई चाहिएको माननीय त त्यस्तो होइन नि त। सोसल वर्क पढ्ने साथीहरूसँग सङ्गत गर्दै गर्दाखेरि के हो सोसल वर्क भनेर म सोध्छु, अनि उनीहरूले चाहिँ सोसल वर्क भनेको चाहिँ माछा मारेर खुवाउने होइन, माछा मार्न सिकाउने हो भन्छन् क्या। तर हाम्रो माननीयहरूले के प्र्याक्टिस गरिराख्नु भएको छ भन्दाखेरि एक दिन जानुहुन्छ कसैको उखु बोकिदिनुहुन्छ, अर्को दिन जानुहुन्छ कसैको काठ काटिदिनुहुन्छ भोट माग्ने टाइममा होइन। त्यस पछाडि फेरि उहाँहरू जितेर गइसकेपछि एउटा त त्यो शब्दले पनि माननीय बनाइदिइसक्यो उहाँहरूलाई होइन। त्यस पछाडि चाहिँ त्यो उल्टो हुन्छ क्या। हिजो चाहिँ जनतासँग उहाँले भोट दिनुहोस् है भन्दै माग्नुहुन्छ, भोलिपल्ट चाहिँ जनताले उहाँले निर्वाचित भइसकेपछि चाहिँ माननीयज्यू नमस्कार यो काम गरिदिनु पऱ्यो भन्ने छ नि त। सो कहिलेकाहीँ चाहिँ यो पोजिसनलाई चाहिँ हामीले त हाम्रो काम हाम्रो समस्यालाई सम्बोधन गर्नको लागि पठाइदिएको हो नि त, तर देवत्वकरण अलिकति भयो कि त्यो पोजिसनलाई नै होइन, उहाँहरू त फरक हो, उहाँहरू भनेको खतरा मान्छे हो भनेर जनताहरूले पनि एउटा बुझ्न नसकेको अवस्था छ, बुझाउन नसकिएको सिनारियो छ। त्यही भएर चाहिँ यो चाहिँ नगरिदियोस्। मेरो जनप्रतिनिधिले जे मुद्दा लिएर गएको थियो, जुन सिद्धान्तमा उसले ऊप्रति चाहिँ विश्वास गरिएको थियो, त्यो चाहिँ जनताको त्यो विश्वासमाथि चाहिँ बारम्बार खेलवाड नगरियोस् भन्ने नै लाग्छ। अनि अर्को भनेको चाहिँ अब सुशासनकै कुरा आउँछ होइन, भ्रष्टाचार अब हामीलाई कसैलाई पनि लाग्दैन होला क्या मेरो जनप्रतिनिधिले चाहिँ भ्रष्टाचारको मुद्दामा मुछिएको कसले पनि हेर्न चाहँदैन होला क्या। जस्तै आफ्नो सन्तान बिग्रिएको कुनै पनि प्यारेन्ट्सले हेर्न चाहँदैन नि त, त्यस्तै नै हो नि त होइन। जनप्रतिनिधि भनेको पनि त्यही त हो नि, एउटा भनेको अभिभावक पनि हो, सन्तान पनि दुवै हो जस्तो लाग्छ क्या जनप्रतिनिधि, किनकि उसलाई त जनताहरूले नै बनाएका हो नि त। र अभिभावक त भूमिका निर्वाह गर्ने त उसको, ऊ निर्वाचित भइसकेपछि उसको पनि त कर्तव्य हो नि त। सो उसले चाहिँ आफ्नो बाउन्ड्रीभन्दा बाहिर नगइदियोस् जस्तो लाग्छ क्या कहिलेकाहीँ होइन। आफ्नो सीमा पनि बुझ्नुपर्छ जनप्रतिनिधिहरूले कहिलेकाहीँ। त्यही नै हो। अब हामी जे कुरा माग गरिरहेका छौँ सुशासन, पारदर्शिता, त्यो चाहिँ नभुलिदियोस्, त्यो चाहिँ भइराखोस्, आफ्नो निष्ठामा रहिरहोस् भन्ने नै हो। हजुरलाई चाहिँ के कुराले म्याटर गर्छ, मतलब कस्तो लाग्छ यही विषयमा चाहिँ हजुरको धारणा?
मलाई चाहिँ त्यो बारम्बार कुर्सीको लालसाले गरिने सत्ता समीकरण भन्छौँ नि, गठबन्धन कहिले एउटा पार्टीसँग गराएछ, कहिले अर्को पार्टीसँग गराएछ, जसरी भए पनि कुर्सीमा टिकिराख्नु पर्यो नियति। अनि त्यसपछि उहाँहरूको बेहोराले नै त्यही देखाइरहेको थियो यहाँभन्दा अगाडि। अनि अर्को भनेको चाहिँ चरम भ्रष्टाचार, जसको कारणले हामी जनता पनि आजित भयो, जेनजीहरू पनि एकदमै आजित भएर सडकमै उत्रिनु पर्यो त्यो व्यवस्थालाई तह लगाउनको लागि। अनि अर्को भनेको चाहिँ माइग्रेसन। अहिलेको केसमा त म माइग्रेसन पनि भन्छु, किन भन्दा जति नेताहरू आए पनि युवाहरूलाई आफ्नो देशमा रोजगारीको क्षेत्रहरू अनि लगानीमूलक वातावरणहरू सिर्जना गर्न नसक्नु उहाँहरूको कमी कमजोरी नै हो। त्यसले गरेर युवाहरूले आफ्नो भविष्य खोज्नको लागि वैदेशिक रोजगारी अथवा वैदेशिक पलायनको बाटो रोज्नु परिरहेको छ। अनि त्यसपछि अर्को भनेको चाहिँ पोलिटिकल सिस्टममा उहाँहरू जनताको सामु एउटा रूप लिएर आउनुहुन्छ, संसदमा गइसकेर प्रेजेन्ट हुने बेला अर्कै भइदिनुहुन्छ। हामीसँग चुनावी म्यान्डेट हेर्दाखेरि ओहो यो त एकदमै इम्प्रेसिभ छ भने जस्तो लाग्छ, तर चुनाव जितिसकेपछि चाहिँ उहाँहरूलाई आफूले लेखेको, आफूले प्रोभाइड गरेको म्यान्डेटको सम्झनै नआउने हो कि त्यतापट्टि ध्यानै लान नचाहने हो, त्यतापट्टि कामै गर्नु हुँदैन। अनि त्यही भएर नै त्यसले पनि वाक्क दिक्क बनाइसकेको थियो। अनि अर्को भनेको चाहिँ कस्तो भने सत्तामा बसिन्जेल आफूले गरेको काम सबै सही, जब सत्ताबाट बाहिर भयो नि, जब प्रतिपक्षको भूमिकामा आउनु पर्यो नि, अर्काले गरेको काम सबै गलत। नेपालमा समर्थन गर्ने एउटा पोलिसीलाई सबै नेताहरूले सपोर्ट गर्ने, एउटै रुल्सहरू ल्याउने अनि सबै ठाउँको समावेशी समतामूलक विकास गरौँ भन्ने सोच छँदै छैन। एउटा नेताले स्टार्ट गर्यो, भोलिपल्ट सत्ता समीकरण बदल्यो, त्यसको ठाउँमा अर्को नेता आयो, त्यो एजेन्डालाई कन्टिन्यू गर्ने होइन, नयाँ एजेन्डा सेट गर्ने। किन भन्दा त्यो पहिलाको एजेन्डा राम्रो भए पनि त्यो मेरो अपोजिसनको पार्टीको थियो, त्यो एजेन्डालाई म किन पुरा गरौँ भन्ने जस्तो माननीयहरूको सोच छ। त्यो चाहिँ एकदमै धिक्कार लाग्दो सोच हो। यसैले गरेर चाहिँ मलाई अलिकति पोलिटिकल पार्टीहरू पोलिटिकल सिनारियोमा विश्वास गर्न अलिक गाह्रै भइरहेको थियो। तर अहिले चाहिँ सबै नयाँ दलहरू, पुरानो दलहरू एकल एकल चुनावी मैदानमा उत्रिनु भयो। गठबन्धनको कतै काहीँ पनि अहिलेसम्म चाहिँ चान्सेसहरू छैन। त्यसले गरेर चाहिँ ओहो सबैले आफ्नो भिजनहरू, एजेन्डाहरू बोकेर उत्रिनु भयो। पहिलाको जस्तो सत्ता समीकरणको खेल नदोहोरिएला कि भने जस्तो लागेर अहिले चाहिँ अलिकति विश्वास गर्न थालेको छु, नत्र पहिला चाहिँ मलाई त्यसैले नै ट्रस्ट इस्यु दिन्थ्यो क्या।
अनि हजुरले अघि जोड्नु पनि भयो वैदेशिक रोजगारीको कुराहरू होइन, यो चाहिँ फेरि हाम्रो हाम्रो पुस्ताहरूमा एकदमै अत्याधिक रूपमा बढेको हो। होपफुल्ली हजुर र म यहाँ हुनु भनेको पनि यो चाहिँ एउटा राम्रै कुरा हो जस्तो लाग्छ, किनकि हाम्रो त्यो अहिले त त्यो भाइरलिटी जस्तै के होइन, बच्चाहरूको पनि आजभोलि राखिदिइराखेको हुन्छ नि त कन्टेन्टहरू, के थाहा भोलि भाइरल पो हुन्छ भनेर त मिसयुज भएको जस्तै हाम्रो पनि त्यस्तै नै छ क्या। विदेश जाने कुराहरूमा म देशमा बसेर गल्ती पो गरेँ कि भन्ने बारम्बार एउटा थट आउनु, किनकि यहाँनिर अब जबहरू केही पनि अलिकति अपर्च्युनिटी कम छ। तर यो विश्वव्यापीकरणले अथवा आफ्नो ठाउँ भूगोल छोडेर जाने कुराले, बसाइसराईले चाहिँ एउटा राम्रो ज्ञान ल्याउँछ, राम्रो शिक्षा लिएर आउँछ, राम्रो क्षमताहरू लिएर आउँछ, राम्रो स्किलहरू नयाँ आउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु होइन। तर अहिले चुनावमा जुन हाम्रो चुनावभन्दा अगाडि पनि एकपटक चर्चा भएको थियो कि गैर जिल्लाबाट चाहिँ मतदान गर्न पाउने अधिकारहरू सुनिश्चित गर्ने भनेर एकपटक कसरत पनि चल्यो, तर के कुरामा अल्झियो त्यो फरक बहस भइसक्यो, बहसको विषय हो, त्यो पछि ओर्कन हुन्छ नै होला। तर यो पनि हुन पर्ने आवश्यक छ क्या। मैले मेरो ठाउँबाट नै, म जहाँ छु त्यहीँबाट नै आफ्नो जनप्रतिनिधिलाई भोट गर्न सक्ने सिस्टम चाहिँ ल्याउन नसक्नु भनेको आज हामी यहाँ बसेर कुरा गरिरहेका छौँ, यो भनेको कस्तो दुर्भाग्यवशको कुरा हो नि त होइन। हाम्रो जे पनि कस्तो दुर्भाग्यवश भइरहेको छ क्या। सोसियल मिडिया ब्यान भएको छ, हामी सडकमा गएको छौँ टिकटकबाट आह्वान गरेर, दुर्भाग्यवश हो त्यो पनि। अनि आज हामी आफ्नो जनप्रतिनिधिलाई चुज गर्न चाहन्छौँ, तर पनि हामीले आफ्नो ठाउँबाट भोट गर्न पाएका छैनौँ क्या। ल, विदेशमा बसेका मान्छेहरूले भोट गर्न नपाउनु ल त्यो झनै एउटा गाह्रो पक्ष होला। तर मैले देशभित्रै बसेर पनि भौगोलिक रूपमा कति विविध छ नि त हाम्रो देश। अनि एउटा मान्छेले कैयौँ हजार खर्च गरेर, कैयौँ दिन खर्च गरेर ऊ किन भोट गर्न जान्छ, उही कुराहरू दोहोरिने हो भन्ने एउटा आशंका पनि छ नि त। सो यो कुरामा पनि अब आउने जनप्रतिनिधिहरू अथवा अब आउने सरकार, अब आउने जो कोहीले पनि यो कुरालाई चाहिँ एकदमै मध्यनजर पनि गरिनुपर्छ जस्तो लाग्छ होइन। ठिक छ, वैदेशिनु सबैको बाध्यता पनि नहोला। कति मान्छेहरूले चाहिँ यहाँनिर अब आजितै भएर होइन, कल्चरबाट आजित भयो होला, कति कुरामा शिक्षाबाट आजित भएर रहरले पनि चुज गर्नुभएको होला होइन। तर जो मान्छेले चाहनुहुन्छ, मत दिन चाहनुहुन्छ, चेन्ज चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ समेट्न सक्न चाहिँ हामीले पर्छ जस्तो लाग्छ, अब आउने नेतृत्वले सक्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो वैदेशिक रोजगारीमा चाहिँ मेरो धारणा नर्मल्ली भन्नुपर्दाखेरि।
Do you feel like one vote matters?
Matter त गर्छ, तर कहिलेकाहीँ कस्तो सिनेरियो हुँदो रहेछ भने मेरो एउटा भोटले कोही मान्छेले जित्दैन भने मैले उसलाई किन दिने भन्ने जस्तो लाग्दो रहेछ क्या। जस्तै लास्ट टाइम पनि त्यस्तै नै भयो होइन, सेतो पार्टीले एउटा गरेको सर्वेबाट चाहिँ रविन्द्र मिश्रले चाहिँ सेतो पार्टीलाई दोष पनि दिनुहुन्छ होइन। मतलब एउटा कहिलेकाहीँ चाहिँ कुनै न्युज रुम अथवा मिडियाले चाहिँ पहिले सर्वे गरेको जस्तो गरिदिन्छ, तर त्यसमा चाहिँ मान्छेहरूको एउटा, हामी त भाष्यहरूमा धेरै काम गर्छौँ नि त, हामीले भाष्यकै बाटोमा हिँडिरहेका छौँ नि त आजसम्म। अनि मैले भोट दिन्छु भनेको मान्छे जित्दैन भने उसलाई किन दिने भन्ने जस्तो लाग्दो रहेछ क्या। सो एउटा भोटले त धेरै चेन्ज त गर्छ, तर कहिलेकाहीँ यो भाष्यहरूले गर्दाखेरि त भोटले चाहिँ गलत बाटो पक्रिँदो रहेछ। अनि त्यही नै हो, चेन्ज त गर्छ तर कहिलेकाहीँ।
मेरो चाहिँ यसमा अलिकति फरक धारणा छ। थोपा थोपा गरेर समुद्र बन्छ भन्छौँ नि, त्यसै गरी एउटा एउटा भोटले गरेर नै हामीले चुज गरेको उम्मेदवार जो उठ्नु भएको छ उहाँले सदनमा जाने ढोका खोलिदिन्छ हाम्रो मतले। त्यसले गरेर अब परिवेश परिवेशको फरक होला। यसमा चाहिँ हाम्रोतिर चाहिँ के हुन्छ भने जब इलेक्सन आउँछ नि त, या most of the people are present inside the valley भनौँ न, अनि उहाँहरूलाई लिएर जानलाई पोलिटिकल पार्टीले होस् अथवा त्यहीँको निर्वाचन केन्द्रले होस् गाडीहरूको व्यवस्था गरिदिएको हुन्छ क्या। त्यो दिन चाहिँ 2-3 दिन अब त्यो गाडीले मान्छे ओसार पसार गरिरहेको देखा हुन्छौँ हामीले इलेक्सनकै लागि भनेर। अनि उहाँहरू सबैको भोट म्याटर गर्ने भएर त उहाँहरूलाई यहाँदेखिबाट उहाँको दैनिक व्यस्त सेड्युलबाट लिएर गएर भोट गराइन्छ होइन। अनि त्यसपछि कोही बिरामी हुनुभयो अथवा कोही फिजिकली अनवेल हुनुहुन्छ भने नेताहरू जो उठ्नु भएको हुन्छ उम्मेदवारहरू, उहाँहरू घरमै उहाँलाई लिन जाने, भोटरलाई लिन जाने व्यवस्था समेत गराइदिनुहुन्छ। एउटा एउटा भोटले पनि म्याटर गर्छ भन्छु म चाहिँ। अब मैले दिने भोट भनेको पनि मेरो एउटा भोट मेरो व्यक्तिगत हस्ताक्षरले मैले चुनेको प्रतिनिधिले संसदमा गएर हामीलाई प्रतिनिधित्व गर्छ, हाम्रो आवाजलाई सुनिश्चित गर्छ भनेर विश्वास गरेरै हाल्ने हो। त्यही भएर I think yes, one vote is very valuable for everything, every election भन्छु होइन। अनि हजुरले भन्नुभयो मिडियाको अघि कहिलेकाहीँ मिडियाले पनि चुनावलाई इन्फ्लुएन्स गर्छ भन्छ, मिडियालाई पनि हाम्रो त झन् मेन सोर्स नै भयो होइन। अहिले चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सर अथवा मिडियाहरू, न्युज मिडिया, हजुर केमा ट्रस्ट गर्न सक्नुहुन्छ त?
अहिले त यो कस्तो गाह्रो प्रश्न भयो क्या। एक्ज्याक्ट त्यस्तो अवस्था नै छैन, कसैलाई विश्वास गर्ने जस्तो अवस्था नै मैले देखेकै छैन अहिले चाहिँ होइन। किनकि मेन स्ट्रिम मिडिया भन्नेहरू पनि आजभोलि अब अफ the रेकर्डहरूमा धेरै कुराहरू सुनिन्छ होइन, त हुन पनि सक्छ नहुन पनि सक्छ। तर हामी नर्मल्ली एक दिनभरि मेन स्ट्रिमबाट आएका न्युजहरू मात्र सरसर्ती हेर्दा पनि कति धेरै कुराको भ्याउ पाइन्छ क्या। कति धेरै मिडियाहरू किनबेच भइसक्यो इलेक्सनको टाइममा, यतिमा भयो अरे, यतिमा बार्गेनिङ भयो अरे भन्ने कुरा सुनिन्छ होइन। सो कन्टेन्ट क्रिएटरहरूले कसरी आफूलाई चाहिँ देखाइराख्नु भएको छ, कसको पक्षमा हो कसको विपक्षमा हो भनेर। सो अहिले न्युट्रल एकदमै कम हुनुहुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ विश्वास गर्ने एउटा आधार चाहिँ खासै देखेको छैन अथवा मिडिया चाहिँ खासै देखेको छैन तोकेरै भन्नुपर्दा। हजुरलाई चाहिँ के लाग्छ, हजुरको के छ एक्सपिरियन्स यसमा?
यो विषयमा चाहिँ I might sound little bit bias, किन भन्दा म आफै पनि जर्नलिजमको स्टुडेन्ट हो अनि फ्युचरमा जर्नलिस्ट हुन्छु भनेरै पढिरहेको स्टुडेन्ट हो। त्यही भएर मेन स्ट्रिम मिडिया त म एकदमै दिनमा 7-8 घन्टाभन्दा बढी नै कन्ज्युम गरिरहेको हुन्छु। त्यहीँनिरको इन्फर्मेसनले सोसियल मिडियाको सोसियल ट्रेन्ड पनि हेरिरहेकै हुन्छु, कन्टेन्ट क्रिएसनको इन्फर्मेसनहरू पनि हेरिरहेकै हुन्छु। कति धेरै इन्फर्मेसनहरू त युट्युबमा चर्चित पात्रहरूले हामीलाई दिइराख्नु भएको छ कन्टेन्ट क्रिएसनको थ्रुमा। Thank you so much.
तर म चाहिँ बढी न्युज मिडियामा डिपेन्डेन्ट भएँ कि अनलाइन पोर्टल हुन्छ कि घरमा जाने बित्तिकै अब त्यो टिभी चलाएर छोडिदिने हुन्छ कि, अनि फोनतिर पनि स्क्रोल गर्दा अनलाइन पोर्टलहरू हेर्ने हुन्छ कि, त्यसले गरेर म चाहिँ न्युज मिडियामा डिपेन्डेन्ट भएँ। अनि मलाई चाहिँ अहिलेसम्म त्यस्तो बायसनेस मेन स्ट्रिम मिडियामा मैले चाहिँ फेस गरेको छैन। सबैको पर्सनल एक्सपिरियन्स हुन्छ, अनि मैले चाहिँ फेस गरेको छैन, म हेरि नै हुन्छु। अनि सामाजिक सञ्जालमा आजभोलि एकदमै गलत ट्रेन्डहरू चल्न थालेको छ कि कुनै फेमस नेताहरूले पोस्ट गरेको नगरेको कुराहरूलाई तथानाम हल्ला बनाएर प्रचारबाजी गरिन्छ कि त्यो कुरामा चाहिँ हामीहरू मेन स्ट्रिम मिडियाले पहिल्यै फ्याक्ट चेक गर्नको लागि त्यसको बाउन्ड्रिजहरू एकदमै स्ट्रङ बनाउनु पर्ने थियो। तर अहिले अहिले अनलाइन मिडियाले फ्याक्ट चेकिङ भनेर चाहिँ नेपाल फ्याक्ट चेकसँग गरिराख्नु भएको छ, सहकार्य गरिराख्नु भएको छ। अनि त्यसपछि टेकपानाले पनि फ्याक्ट चेकिङको कामहरू गरिरहेको छ। यसले गरेर चाहिँ जनताहरूलाई सही सूचना प्रवाह होस् न, भ्रमित नहुन्न भनेर निर्वाचनको माहौललाई तटस्थ बनाउनको लागि मिडियातर्फबाट भएको मलाई चाहिँ यो राम्रो प्रयास जस्तो लाग्यो। यो धेरै पहिला हुनुपर्ने हो, तर देर से आयो दुरुस्त आयो भने जस्तै भयो।
खासमा हामी चाहिँ अब जुन सेप्टेम्बर 8 र 9 को टाइम होइन, त्यति बेलामा चाहिँ हामी जब रोडमा जाँदै गर्दा त 8मै हो, 9मा त गइएन पनि होला। हजुर जानुभयो कि भएन? 9मा जानु भएन होइन, म पनि गइनँ। सो 8मा जाँदै गर्दाखेरि हाम्रो मेन मुद्दा भनेको चाहिँ सुशासनको मुद्दा थियो होइन। तर अहिले चाहिँ अब इलेक्सन, अब फेरि यो म्यान्डेट पनि हो, इलेक्सन पनि चाहिएकै थियो किनकि हाम्रो यो रिक्ततालाई त पुरा गर्न पर्ने नै थियो। सुशासनको लागि चाहिँ अब हामीले त्यो त विषय त निकाल्यौँ, तर त्यसको समाधानका तर्कहरूमा अलिकति कम बहस भएका छ नि त। के कुरा भयो भने चाहिँ सुशासन हुन्छ अथवा के कुरा गरिनुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
सुशासनको लागि चाहिँ कानुनको सही तरिकाले परिपालना नै गरिनुपर्छ जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ हाम्रो यो संवैधानिक संरचनाहरू हुन्छ नि, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू, उनीहरूलाई स्वतन्त्र भएर काम गर्न दिने। त्यसमा नियुक्तिको विषयमा अब धेरै ठुलो बहस बन्छ, त्यो पछि कुनै दिन कुरा गरौँला, तर उसलाई चाहिँ स्वतन्त्र रूपमा छोडिदिने, अरू संवैधानिक निकायहरूलाई पनि उनीहरूको काम गर्नको लागि स्वतन्त्र रूपमा छोडिदिने। त्यसले गरेर चाहिँ एकदमै धेरै उनीहरूको वर्किङ एफिसियन्सीमा नि भास्ट डिफ्रेन्स आउँछ भन्ने म विश्वास गर्छु। अर्को भनेको चाहिँ हामीसँग कानुनै नभएको त होइन, तर जब नेता पावरमा पुग्छ उसको डर, धम्की, लालच अनि करकापले गरेर त्यो संवैधानिक निकाय अथवा त्यो कानुनहरू इम्प्लिमेन्टेसन नै हुन पाएको छैन कि नेपालको सिनारियोमा चाहिँ भएको त्यही नै हो, त्यही नै भन्छु। What about you? तपाईँ के सोच्नुहुन्छ?
यो कुरा त भइ नै हाल्यो होइन। थप भनेको चाहिँ अब अलिकति डिजिटल्ली पनि जानुपर्छ जस्तो लाग्छ। डिजिटल्ली गयो भने चाहिँ धेरै कुराहरूमा चाहिँ हामी पारदर्शिता भेट्न सक्छौँ। अनि फेरि अब पोसिबल कतिको छ भन्ने कुरा पनि हो होइन। जहाँ चाहिँ नेटवर्क नै पुगेको छैन त्यहाँनिर चाहिँ सबै सिस्टम नै डिजिटल गर्ने कतिको उपयुक्त हुन्छ भन्ने कुरा प्रश्नहरू पनि छ। सो यो सबै कुराहरू आउँदै गर्दाखेरि सुरुमा चाहिँ रिसर्च नै चाहिन्छ क्या। डेटा हामीलाई सुरुमा डेटा चाहियो होइन। यो सबै कुराको रिसर्च हुनु पऱ्यो। कुन ठाउँमा चाहिँ कतिजनाले अथवा कुन चाहिँ समुदायले अथवा कति व्यक्तिहरूले चाहिँ के सुविधाबाट चाहिँ उहाँहरू वञ्चित हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कस्तो खालको सुविधा दिँदाखेरि चाहिँ उहाँहरूले त्योबाट चाहिँ लाभान्वित हुन सक्नुहुन्छ भन्ने कुराहरू आउँछ। सो सुरुमा रिसर्च गरिनु पऱ्यो, हामीसँग डेटा हुनु पऱ्यो, एक्ज्याक्ट डेटा हुनु पऱ्यो। त्यस पछाडि चाहिँ डिजिटलले लान सक्यो भने चाहिँ एकदमै हाम्रो सुशासनको मुख्य पाटोलाई समेट्छ जस्तो लाग्छ होइन। अब यो कुराहरूमा चाहिँ पुराना भनिएका अथवा पहिलाका दलहरू व्यक्तिहरू अलिकति हिचकिचाउन सक्नुहुन्छ, किनकि अहिले त कति सजिलो भएको छ कि उहाँ जो बुझ्दैन त्यही मान्छेले भनिदिएको छ कि जे कुरालाई पनि एआई गरेको होला, एआई गरेको होला भनिदिनु भएको छ नि त। उहाँहरूलाई थाहा नै छैन क्या, मजाले उहाँहरूले युज पनि गर्नुभएको छैन होला क्या, त्यसलाई पनि सहजै एआई भनिदिनु भएको छ क्या। सो भोलिका दिनमा एटलिस्ट मेरो प्यारेन्ट्सहरूले अथवा हजुरको प्यारेन्ट्सहरूले, हाम्रा प्यारेन्ट्सहरूले जो गाउँमा बसेर चाहिँ भनौँ न एउटा नर्मल कन्टेन्टहरू कन्ज्युम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ जे रियल हो त्यसलाई एआई नलागोस् होइन, जे रियल होइन, जे जे रियालिटी हो त्यही नै पुगोस् कि उहाँहरूसम्म। त्यसको लागि पनि डिजिटलाइज हुनुपर्छ। र अब सोसियल मिडिया नियमनका कुराहरू पनि यसमै जोडिन्छ जस्तो लाग्छ क्या। अब डिजिटलाइज गरियो तर फेरि यता नियमन गरिएन भने फेरि त्यो कुराहरू त्यो अर्कै अर्कै तरङ्गमा फेरि फैलिएर फेरि उही नै हो, मिसइन्फर्मेसन नै हुन जान्छ। सो यही नै हो। अब कानुनहरू राम्रै छ होइन, संविधान यस्तो मजाको संविधान छ, त्यसलाई मजाले कार्यान्वयन गर्न सक्नु पऱ्यो। अझ समावेशी तरिकाले चाहिँ कसरी लैजाने हो भन्ने हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ हाम्रो यो जहिले पनि हामी कर्मचारी तन्त्र भनेर हामीले देशमा छोड्नै सकेन, त्यसले गर्दा पनि अब चाहिँ यो बढुवा सरुवाहरूको कुराहरूमादेखि लिएर सामान्य कुराहरूदेखि लिएर हरेक कुरामा के त्यसमा चाहिँ अब एकदमै कट्टर अलिकति भएर लाग्नै पर्छ जस्तो लाग्छ क्या।
हो, दोहोरो कर्मचारी तन्त्र।
यो फाड्नै पर्छ क्या, एकपटक भित्र छिरेर फाड्नै पर्छ जस्तो लाग्छ। जबसम्म कर्मचारी तन्त्रभित्रबाट चाहिँ एउटा त्यहाँनिर एउटा दलको मान्छे होला, त्यहाँनिर एउटा पार्टीको मान्छे होला, त्यहाँनिर एउटा सिद्धान्त बोकेको मान्छे होला, उसले नयाँ कुराहरूलाई जबसम्म उसले स्वागत गर्नै सक्दैन, अँगाल्नै सक्दैन भने त परिवर्तन असम्भव छ नि त। किनकि हाम्रोमा त कर्मचारी यत्रो ठुलो सञ्जाल छ क्या, यो नेतृत्वले भनेर मात्र हुने काम छैन नि त्यहाँनिर त तल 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 होला, च्यानल धेरै ठुलो लामो छ नि त। त्यसलाई चाहिँ एकदमै हामीले स्वच्छ राख्न सक्नुपर्छ, कसरी हुन्छ होइन। अब नयाँ छनौट गर्नेलाई चाहिँ कम पोलिटिकल्ली छनौट गर्ने हो कि अथवा छनौट र बढुवा सरुवा भएकाहरूको डेटा हेरेर अलिअलि त थाहा हुन्छ होला नि होइन, त्यसलाई चाहिँ अलिकति ओपन गर्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो। अनि अब अन्तिममा चाहिँ के छ, अब नयाँ भोटर्सहरूलाई, हामी जस्तै नयाँ भोटर्सहरूलाई हजुर के भन्न चाहनुहुन्छ, कस्तो अब लिडर्सहरूलाई पनि के मेसेज छ भने दिनु।
नयाँ भोटर्सहरूलाई त I hope सबैजना एक्साइटेड नै हुनुहुन्छ होला। This is going to be our very first vote. अनि त्यसपछि लिडरहरूलाई चाहिँ के भन्न चाहन्छु भने we are not just voting, we are also watching you. हामीहरू तपाईँलाई मत दिएर मात्र होइन, हाम्रो मतको हजुरले हामीलाई के परिणाम दिइराख्नु भएको छ त त्यसको बारेमा पनि हजुरको स्टेपहरूलाई फलो गर्नेछौँ। अनि अर्को भनेको चाहिँ हजुरको चुनावी म्यान्डेट अब I hope अहिलेसम्म त आएको छैन, फागुन 5 गतेसम्म आइपुग्छ भन्नुभएको थियो। चुनावी म्यान्डेटमा उल्लेख भएको कुराहरूलाई हजुरले परिपालना गर्न चुनावी म्यान्डेटलाई कतिको फलो गर्नुभएको छ त्यसको ट्र्याक पनि हामीहरूले राख्छौँ। अनि अर्को त हामीलाई डिजिटल पुस्ताको भनेर संज्ञा दिएको छ, त्यो संज्ञालाई हामीले भरपुर प्रयोग गर्छौँ। हजुरहरूले हामीलाई इमेल, जिमेल जे भए पनि सोसियल मिडिया हजुरको अकाउन्ट हामी इजिली एक्सेसेबल छौँ त्यसमा, त्यसबाट पनि हजुरलाई प्रति प्रश्न गरि नै राख्नेछौँ। हजुरको एक्सनको बारेमा हजुरसँग अकाउन्टेबल हुनको लागि हामीले सधैँभरि आग्रह गरि नै रहनेछौँ। What about you?
योपालि भोट गर्ने साथीहरूलाई चाहिँ म जस्तै उत्साहित हुनुहुन्छ भन्ने नै छ होइन। अब कति कुराले गर्दाखेरि कति साथीहरूले भोट गर्न जान नपाउन पनि सक्नुहुन्छ, आर्थिकबाट आउला, सामाजिक अथवा जेबाट आए पनि। यदि भोट गर्दै हुनुहुन्छ भने चाहिँ सुरुमा चाहिँ अब हामीले हाम्रा प्यारेन्ट्सहरूले पार्टी पार्टी भन्दाखेरि धेरै ठुलो घटना घटिसकेको छ। सो व्यक्ति हेरौँ, मेनिफेस्टो हेरौँ होइन, उहाँहरूले चाहिँ त्यसलाई पूर्णता दिन सक्नुहुन्छ कि हुनुहुन्न, आश्वासन मात्र बाँड्नु भएको छ कि के छ, त्यो सबै मजाले हेरौँ। उहाँहरूको आपराधिक ब्याकग्राउन्ड पनि हेरौँ होइन, हामीलाई कुनै पनि अपराधी नेता चाहिएको छैन। अब सक्दा पनि एजेन्ट
उहाँको एजेन्डाहरू कतिको पुरा गर्न सकिन्छ, कतिको महत्त्वाकांक्षी छन् कि यी आवश्यक छन् भनेर पहिल्याउँ होइन।
अत्यावश्यकताको विषयहरू कतिको समावेश भएका छन्। अनि मेन भनेको हामी युवाहरूलाई चाहिँ आफ्नो घरमै बस्ने वातावरण कतिको बनाइदिनु भएको छ होइन। वैकल्पिक भनिएका होस् या पुरानाहरूको सबैको हामी एकै ठाउँमा राखेर भए पनि मेनिफेस्टो हेर्नुपर्छ। उहाँहरूको भिजन कतिको क्लियर छ, उहाँहरूले हिजोको दिनमा कस्तो कुराहरू गरेर आउनुभएको छ, सबै हेरिदिनुपर्छ जस्तो लाग्छ। सो साथीहरूले त्यो गर्नु नै हुन्छ, हामीले गर्छौँ नै जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ जनप्रतिनिधिहरू जो पनि निर्वाचित भएर जानुहुन्छ उहाँहरूलाई चाहिँ अब म फेरि पनि सम्झाउन चाहन्छु, हजुरहरू हाम्रो विद्रोहको जगमा उभिएर जाँदै हुनुहुन्छ। सो भोलिका दिनमा मेरो भाइ बहिनी पुस्ता, मभन्दा पछाडिको पुस्ताले फेरि यो लडाइँ लड्न नपरोस्, फेरि यति धेरै ज्यान जान नपरोस्, यति धेरै संरचना जल्न नपरोस्, त्यही नै भन्न चाहन्छु। सुशासन हो हाम्रो माग भनेको, नेपोटिजम रहितको सरकार, नेपोटिजम रहितको हामीले कहीँ पनि काम गर्दै गर्दाखेरि नातावाद र कृपावाद हामीले गर्न नपरोस्। अनि हामी चाहिँ यही देशको नागरिक हो भन्ने प्रत्याभूति सहजै होस् होइन, हामीले त्यसलाई खोज्दै जान नपरोस् र हामी प्रश्न गर्ने पुस्ता हो। हजुरहरू हामीबाट टाढा गलत गरेर टाढा भाग्न पाउनुहुन्न, गलत गर्छु भन्ने सोच पनि राख्न पाउनुहुन्न नै भन्न चाहन्छु। यो विध्वंस जुन हिजोको दिनमा घट्यो यो फेरि नदोहोरियोस्, यो फेरि नदोहोरियोस्।